सम्पूर्ण अतिथिज्यूहरूलाई, अध्यक्षज्यू लगायतलाई सरी भइदिन हार्दिक अनुरोध गर्दछु र साथीहरूलाई सहयोग गरिदिन पनि म अनुरोध गर्दछु। उद्घाटन कार्यक्रम भइरहेछ। सम्पूर्ण महानुभावले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर कृपया। हामी माझ धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्ण भट्टराईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि डायसमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर।
ध्यान दिएर सुनिदिन म अनुरोध पनि गर्न चाहन्छु। धरान उपमहानगरपालिका जिल्लाको उत्तर खण्डमा अवस्थित छ भन्ने वडा नम्बर 2 उपमहानगरपालिकाको मध्य भागमा अवस्थित छ। मैले एक बुँदा तल झारेर बोल्दैछु। अवस्थित छ। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.62 वर्ग किलोमिटर रहेको छ भने यो वडाका कुल क्षेत्रफल 0.17 वर्ग किलोमिटरमा रहेको छ। यो वडाले नगरको कुल क्षेत्रफलको 0.08% मात्र क्षेत्रफल ओगटेको छ। यो वडा धरानको मुख्य बजार क्षेत्रमा अवस्थित रहेको छ। त्यस्तै 2078 सालको जनगणनाको नतिजा अनुसार यस वडामा 514 घरधुरी रहेको छ। यस वडाको जम्मा जनसङ्ख्या 2275 रहेको छ, जसमध्ये महिला 1151 र पुरुष 1124 जना रहेका छन्। यस वडाबाट 2080 सालमा गरिएको घरधुरी सर्वे अनुसार यस वडामा 18 वर्षभन्दा कम उमेरका बालबालिकाको सङ्ख्या 303 रहेको छ। बालबालिकाहरूमध्ये पनि बालक 140 र बालिका 163 जना रहेका छन्। यस वडाको कुल जनसङ्ख्या मध्ये बालबालिकाको सङ्ख्या 13.31% हुन आउँछ। यो वडा क्षेत्रफलको हिसाबले मात्र नभएर जनसङ्ख्याको हिसाबले पनि साना वडाहरू मध्येमा पर्दछ। तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति एवं कार्यान्वयन कार्यविधि 2068 जारी गरेदेखि नै सोही रणनीति र कार्यविधि अनुसार यस वडा नम्बर 2 ले पनि बालमैत्री स्थानीय शासन अवलम्बन गरी वडालाई बालमैत्री वडाको रूपमा स्थापित गर्न र पहिचान बनाउन सक्रिय रूपमा काम गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072 अनुसार राज्य पूर्ण संरचनामा भएको र स्थानीय तहको निर्वाचन पश्चात सङ्घीय सरकारबाट जारी भएको स्थानीय सरकारका संरचना सञ्चालन ऐन 2074मा वडाको काम कर्तव्यमा वडालाई बालमैत्री बनाउने भनी व्यवस्था भएपछि धरानका धेरै वडाहरूले बालमैत्री अभियानलाई तीव्रता दिँदै बालमैत्री वडा घोषणा भए तापनि यस 2 नम्बर वडाले बालमैत्री वडा घोषणा गर्न केही प्रयास गरे तापनि घोषणा हुन सकेको थिएन। पछिल्लो समयमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बालबाट बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2078 जारी भएको र सो कार्यविधिमा 2087 सालभित्रमा सबै वडाहरूलाई बालमैत्री घोषणा गरी सक्ने लक्ष्य लिएको हुनाले यस वडाले पनि बालमैत्री वडा घोषणा गर्नुपर्दछ भन्ने ठानी बालमैत्री कार्यको लागि सबैको साथ र सहयोग लिई तदारुकताका साथ काम गर्नको र त्यसैको परिणाम स्वरूप आज यो भव्य समारोहको बीच प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य माननीय यशोदा कायस्थज्यूबाट धरान उपमहानगरपालिकाको वडा नम्बर 2 बालमैत्री वडा घोषणा हुन गइरहेको छ। पनि स्टेजमा आसन ग्रहण गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर आज यो भव्य समारोहको बीचमा बालमैत्री वडा घोषणा भए तापनि बालमैत्री स्थानीय शासनलाई दिगो र संस्थागत बनाउन थप चुनौती हाम्रा सामु छँदैछन्। यस पुँजीगत खर्चको न्यूनतम 15% बजेट अनिवार्य छुटाउने गरिएको छ। हरेक साल बाल भेला गराई बालबालिकाका योजनाहरू छनौट गरिन्छ भने निर्णय प्रक्रियामा बालबालिकाहरूको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। यसै वडामा रहेको सामुदायिक एकवटा विद्यालयमा बाल क्लब गठन गरी विद्यालयको व्यवस्थापन समितिको बैठकमा बाल क्लबको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। बाल क्लब तथा वडा बाल सञ्जालको नियमित बैठक बस्ने साथै तिनीहरूबाट विभिन्न कार्यक्रमको आयोजना गरिने व्यवस्था गरिएको यस वडामा रहेका बालबालिकाहरूको चौतर्फी विकासको सुरुवात पनि भएको छ। यस वडामा अहिले बालबालिकाको क्षमता प्रशंसनीय रूपमा विकास भएको छ। बालमैत्री स्थानीय शासनका 51 सूचक मध्ये 50वटा सूचकमा 100% र बाँकी एकवटा सूचकमा 80% नतिजा प्राप्त गर्न हामी सफल भएका छौँ। यसबाट बालमैत्री स्थानीय शासनको संस्थागत विकास गर्न हामी सफल भएका छौँ भन्ने हामीलाई लागेको छ। त्यस्तै गरेर बालमैत्री घोषणा गर्नु मात्र ठुलो कुरो होइन, यसको निरन्तरता कायम राख्न सक्नु ठुलो कुरो हो। हामीले यसैलाई मध्यनजर गर्दै बालमैत्री स्थानीय शासनको दिगोपनको लागि यस वडाले बाल बालिकाको लागि 3 वर्षीय आवधिक लगानी योजना बनाएको छ। अब 2081-82 देखि सोही लगानी योजना अनुरूप बजेट विनियोजन गरिनेछ। बाल संरक्षणका लागि वडा तहमा बाल संरक्षण समिति गठन गरिएको र सो समितिले तयार गरेको बाल संरक्षण योजना कार्यान्वयनमा ल्याइनेछ। बाल मैत्री घोषणा पश्चात यसको निरन्तरता र दिगोपनाका लागि बालमैत्री वडा घोषणा पछिको दिगोपनाका लागि अब 2081-82 देखि 85-86 सम्मको पञ्चवर्षीय रणनीति योजना तयार गरिएको छ। म यस बालमैत्री वडा घोषणाको अवसरमा उक्त लगानी योजना र रणनीतिक योजनालाई अक्षर कार्यान्वयन गर्ने र 100% पुरा नभएका सूचकमा 100% नै नतिजा प्राप्तिको लागि साथै 100% प्राप्त भएका नतिजालाई कायमै राख्न निरन्तर लागि पर्ने प्रतिबद्धता समेत जाहेर गर्दछु। यसका साथै प्रत्येक दुई दुई वर्षमा बालबालिकाको तथ्याङ्क अद्यावधि गरी बालबालिकाको स्थिति पत्र अद्यावधि गरिनेछ। आवश्यकता अनुसार केन्द्र, प्रदेश र नगरका सरकारवाला सङ्घ संस्था साथै नगर कार्यपालिकाको कार्यालयका महाशाखाहरूसँग समन्वय गरी उक्त योजनाहरू कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोऱ्याउन पनि चाहन्छु।
साथीहरूलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक यस 2 नम्बर वडाका सचिवज्यू। आज 2 नम्बर वडाले 51वटा सूचकहरू पार गरेर बालमैत्री वडा घोषणा गर्ने कार्यक्रमको यस घोषणा पत्रलाई पढ्न चाहन्छु। धरान उपमहानगरपालिका वडा नम्बर 2 बालमैत्री वडा घोषणा पत्र 2081। नेपालको कोशी प्रदेश स्थित सुनसरी जिल्लाको उत्तरी खण्डमा अवस्थित धरान उपमहानगरपालिकाको मध्य भागमा रहेको पूर्वमा 3 नम्बर वडा, पश्चिममा 9 नम्बर र 12 नम्बर वडा, उत्तरमा 1 नम्बर वडा र दक्षिणमा 7 नम्बर वडाको 4 किलाभित्र अवस्थित 0.17 वर्ग किलोमिटर क्षेत्रफल र 336 घरधुरी र 2275 जनसङ्ख्या भएको यस वडा नम्बर 2 ले नेपाल सरकारबाट जारी भएको बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले निर्दिष्ट गरेको 51वटा सूचक र 5वटा चरणहरू पुरा गरेको हुँदा धरान उपमहानगरपालिका वार्ड नम्बर 2 लाई यस भव्य र गरिमामय समारोहका बीचमा कोशी प्रदेश सभाका सदस्य माननीय यशोदा कायस्थ बालमैत्री वडा घोषणा गर्दछु। धन्यवाद।
हाम्रो यो बालमैत्री घोषणा प्रतिबद्धता हस्तान्तरण कार्यक्रम भइरहेको।
मेरो देश दुख्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि तोही माझी बचाइदेऊ। आएनन् कोही यो देशलाई आँखाभरि डुबाउने हो। जाति आए उस्तै आए आफ्नै बेलो सोझाउने। अरू भोके प्यासे मर्दा आफू अझै रमाउने, नेपालीको पीडाले आँसु कति नझर्ने, आँसु कति नढाल्ने। एउटै थियो खुकुरीले नेपालको सान राख्ने हो, एउटै थियो खुकुरीले नेपालको सान राख्ने हो। के थाहा बल्झिँदा छुट्याउँछ शिरो आफ्नै। वेदांश क्रान्ति साटो सबलाई एउटै देख्ला, जसले हिमाल पहाड तराई सबलाई एउटै देख्ला। मेरो देश दुख्नै लाग्यो, किनार लगाइदेऊ। Thank you.
धेरै धेरै धन्यवाद सानो भाइलाई। यहाँहरू सम्पूर्ण भाइलाई ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। कन्टिन्यू हो। पुनः एउटा गीत गाइहाल्ने भन्ने कुरो आउनु त आयो, भाइलाई दिउँ होला।
भाइको प्रस्तुति यति नै होला। हुन्छ, हाम्रो मुख्य यस विद्यालयको बाल विकास केन्द्रको पनि आज समुद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा यो हाम्रो प्रतिबद्धता पत्रमा हस्तान्तरण गर्दै हामी सिधै यो पछाडि रहेको बाल विकास केन्द्रमा पनि हामी उद्घाटन गर्न जानेछौँ। त्यसमा हाम्रा अध्यक्षज्यू, प्रमुख अतिथि, उप अतिथिज्यूहरू, विशेष अतिथि सम्पूर्णलाई सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरू सम्पूर्णले ताली बजाएर स्वागत गर्नु पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा साथीहरूलाई तयारी भइदिन अनुरोध गर्दछु। बाल विकास केन्द्रमा पनि हामी जाने हुँदाखेरि विद्यालयको सरहरूले पनि केही सहयोग गर्नु पर्छ होला जस्तो लाग्छ मलाई। तयारी छ भने यहाँहरू तयारी भइदिन हार्दिक अनुरोध गर्दछु।
ठिकै छ। अब हामी यो हाम्रो बाल भवनका हामी सबैजना माननीयज्यू, उपमेयरज्यू लगायत हाम्रो सम्पूर्ण ड्यासमा आसीन हुनुभएका हाम्रो सम्पूर्ण साथीभाइहरू, हाम्रो चाहिँ राजनीतिक दलका साथीहरू सबैजना हाम्रो उतापट्टि नानीहरूको लागि हामीले सानो सानो नानीहरूको लागि खेल्ने ठाउँ, पढ्ने ठाउँ हामीले नयाँ बनाएको छौँ। तपाईँहरूलाई पनि हेर्ने इच्छुक लाग्छ भने हाम्रा दर्शक श्रोताबिनहरूलाई पनि चाहिँ आउनुहुन्छ भने आउनुहोस्। हामी यतापट्टि नानीहरूको ओपनिङ गर्न गइरहेछौँ। यता जाने हो, ल आउनुहोस्, हजुरहरू पनि आउनुहुन्छ भने आउनुहोस्, हेर्नुहोस् हाम्रो स्कुलको बच्चाहरूको अर्को पालि तपाईँहरूले अवस्थामा पुगिरहेछौँ, कोसिस गरिरहेछौँ, आइदिनुहोस्। धन्यवाद छ।
मेरो पाखा चाहिँ हाम्रोतिर बढी छन्। अब हाम्रो
अनि अनि कहाँबाट हुन्छ अनि?
यसमा चाहिँ हाम्रो बाल विशेषज्ञ गणेश सरले चिप्लेले खेलेर उद्घाटन।
होइन नि, उसले खेल्ने हो त उमेरमा। ल उद्घाटन भयो। यहाँ त उहीँ अटिन्छ फेरि। यो चाहिँ के क्लास हो? बाल विकास केन्द्र। धन्यवाद।
छिर्नुहोस् हजुर, ल फोटो खिचेर लानु पर्यो।
ए जुत्ता सँगै बसिहाल्यो।
साथीहरूले सिक्छ नि।
यो चाहिँ बाल विकास केन्द्रको कक्षा हो। यो बच्चाहरूलाई बस्न, सुत्न, खेल्न सबै व्यवस्था गरेर आज उद्घाटन भएको छ बाल विकासको भवन। ल यो चाहिँ क्लास होइन त, बाल विकासको
बाल विकास केन्द्रको कक्षा हो।
कक्षा।
यहाँ बस्छ, सुत्छ, अनि उता गएर खेल्छ, फेरि आउँछ।
यसको राम्रो पक्ष चाहिँ एउटा मलाई सबभन्दा मलाई खुसी लागेको चाहिँ यो बच्चाहरू लड्दाखेरि पनि नि डबल म्याट राखेर छ मुनि, यसले गर्दा बच्चा लड्दाखेरि पनि केही हुँदैन,
चोटपटक
घाइते हुँदैन।
घाइते हुँदैन। यो चाहिँ एउटा सिकाइको केन्द्र भइरहेछ, यो सिकाइको केन्द्र भयो। यो
सूचकमै सुन्नुहोस्, बालमैत्री सिकाइ केन्द्र सहितको बाल उद्यान चाहिन्छ भनेको छ होइन। त्यसैले यो वार्डको सिकाइ केन्द्र पनि भयो र उद्यान त्यहाँ बाहिर छ केटाकेटीहरू खेल्ने होइन, सार्वजनिक चाहिँ भएन, विद्यालयलाई मात्रै भयो। त्यसैले यो सूचक पुरा भएको भनेर हामीले भनेका छौँ।
ठिक छ। अनि यसो यहाँ आउटडोर चाहिँ हाम्रो भएन ठाउँ होइन, सबै इन्डोर गर्नको लागि पनि यो गरिएको हो कि, किनभने अब इन्डोर गेम चाहिँ बढी होस्, बच्चाहरू चाहिँ आफ्नो पुरा होस् भन्ने चाहन्छु।
धन्यवाद।
अब 2 नम्बर वार्डको बच्चाहरू यहीँ आयो भनेदेखि खेल्न पाउने भयो पढ्न।
हो, पाए पाए पाए। र यो चाहिँ फेरि के हो भन्दा हामीले के भन्ने गरेका छौँ भने यो सिकाइ केन्द्र चाहिँ अरू वार्डहरूका लागि पनि नमुना हुनुपर्छ। अरू वार्डहरूले पनि एटलिस्ट आफ्नो वार्डमा भएको सामुदायिक विद्यालयहरूका बाल विकास केन्द्रलाई यत्तिको बनाउनका लागि प्रयास गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने। र त्यसमा उहाँहरूले छुट्टै बजेट ल्याउनु पर्दैन, बालबालिकाका लागि 15% अनिवार्य छुट्याउनु भनेको छ। त्यही बजेटले सामुदायिक विद्यालयको बाल विकास केन्द्रहरूलाई बनाउने, संस्थागत विद्यालयका बाल विकास केन्द्रहरूलाई बनाऊ भनेर निर्देशन गर्ने। यो गर्ने बित्तिकै हाम्रा सबै बाल विकास केन्द्रहरू चाहिँ यो हुन्छन्। र हामीले 2080 साल माघ 17 गतेको कार्यपालिकाबाट बाल विकास केन्द्रको मापदण्डहरू पनि निर्धारण गरेका छौँ। त्यो बाल विकास केन्द्रको मापदण्डभित्र यो कुराहरू छ। बालमैत्री फर्निचर हुनुपर्छ ताकि बालबालिकाहरू चाहिँ लड्यो भने पनि घाइते नहुने किसिमका, उनलाई आवश्यकता अनुसार सुत्ने, पढ्ने, खेल्ने, खाने, हेर्ने, या टिभी छ उनीहरूले गीत हेर्न सक्छन्, डान्स यसैबाट सिक्न सक्छन्, यो किसिमको हुनुपर्छ भन्ने हाम्रो मापदण्डमा छ। र यो चाहिँ साँच्चै हामीले निर्धारण गरेको मापदण्ड अनुसारको बाल विकास केन्द्र हो।
यो चाहिँ
म रोहित भाइलाई म के भन्न चाहन्छु भने यो हाम्रो तिनवटा बेड जुन छ नि, एउटा बेड चाहिँ हाम्रो इन्चार्ज 10+12का चाहिँ हाम्रो इन्चार्ज हाम्रो के अरे आशिष श्रेष्ठले दिनुभएको एउटा बेड, एउटा चाहिँ मैले मेरो बाबा मम्मीको नाममा दिएको, एउटा चाहिँ हाम्रो एउटा विद्यार्थीको अभिभावक 12 कक्षाको चाहिँ विद्यार्थीको चाहिँ अभिभावकले दिनुभएको है यो बेड। हस्, धन्यवाद। ल।
वार्डमा धेरै मान्छेहरू आएर म लागेँ।
एकदमै राम्रो यो सिकाइको थलो छ यो बाल विकास केन्द्र।
यहाँ चाहिँ म बालबालिकालाई आफ्नो पारम्परिक तरिकाले सिकाइ गराउँछु, अब रमाइलो वातावरणमा उनीहरूलाई सिकाउँछु।